कुन कानुनमा लेखेको छ कि हिन्दीमा बोल्नुहुन्न? स्कुल कलेजमा पढाइको भाषा हिन्दीमा हो, हिन्दी हुनु पर्यो, त्यो हो। त्यो एमसीसी को विवादमा को चाहिँ अमेरिकाको जासुस र को चीनको जासुस?
उहाँको रेस्पोन्सिबिलिटी
मेरो र बाबुरामजीको तुलना चाहिँ तपाईँ गर्न सक्नुहुन्न। यदि नेपाल बाँच्यो भने हामीहरूले गर्दा बाँच्छ, नेपाल समाप्त भयो भने जसले त्यो भनिरहेछ नि, हामीहरूमाथि आरोप लगाइरहेछ, उनीहरूले गर्दा हुन्छ। I will not answer this question.
होइन होइन,
No, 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 I am not going to answer your.
तपाईँ भन्नुहोस् न, नेपाललाई यहाँको पछिल्लो अभिव्यक्ति, यहाँको हिन्दी भाषाले 10-12 दिनको लागि चाहिँ हामी मिडिया कर्मीहरूको लागि मिडिया मसाला भयो होइन। अब सस्तो कुरा गर्नुभन्दा पनि यसको टु the point कुरा अथवा यसको वेट, मतलब यो सम्पूर्ण कुराहरूको वेट के भयो, मतलब यसको तौल के हो? तपाईँले हिन्दी बोल्नु, तपाईँले
होइन, यो वास्तवमा विवादको विषय हुनु हुँदैन थियो। तपाईँले ठिकै भन्नुभयो। अहिले मुलुकमा यति समस्याहरू छ, कोरोनाको समस्या छ, होइन? यो हिन्दी भाषा त हामी 2047 सालदेखि बोलिराखेका छौँ नि त, आजको त नयाँ कुरा होइन नि, हो कि होइन? अनि त्यस अवस्थामा यो हिन्दीलाई लिकन विवाद उठाउनु भनेको जुन पक्षले विवाद उठाएको छ उसको कमजोरी हो, उसँग एजेन्डा छैन अनि एउटा नन एजेन्डालाई चाहिँ एजेन्डा बनाउन खोज्या हो। इस्युमा जाउँ, होइन? हिन्दी भाषाको विवाद त गर्नु भनेको म त मूर्खता ठान्छु, किनभने हामी हिन्दीमा शपथ लिएका छौँ। हिन्दी चाहिँ नेपालको संविधान अनुसार यो मुलुकको राष्ट्रभाषा हो र यो मुलुकको हरेक राष्ट्रभाषामा बोल्ने अधिकार छ।
नेपालको संविधानमा चाहिँ हिन्दी भाषा सदनभित्र बोल्न पाइने कानुन छैन भनेर भन्नुहुन्छ नि त मान्छेहरू।
नेपालको भाषा संविधानमा के भनेको छ भने यो मुलुकमा बोलिने जति पनि भाषा छ त्यो मुलुकको राष्ट्रभाषा हो र यो राष्ट्रभाषामा बोल्ने अधिकार हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँ जनगणनामा जानुहोस्, पछिल्लो जनगणनामा हिन्दी भाषा 123 कि 25 यस्तै भाषा छ, जसमा 19औं नम्बरमा छ हिन्दी भाषा, होइन? धेरै तल पनि छैन, 19औं नम्बरमा हो र हिन्दी भाषाभाषी यो मुलुकमा छन्, त्यसले गर्दा हिन्दी यहाँको भाषा हो। र हिन्दी मैले संसदमा पहिलोचोटि बोल्या होइन, धेरैचोटि, आज 2 वर्ष 2.5 वर्ष भइसक्यो त, धेरैचोटि बोल्या हो त। अहिले आएर हिन्दीलाई लिएर विवाद उठाउनु भनेको
त्यसो भए नेपालका एकजना अब सिनियर पत्रकारै हुनुहुन्छ डाक्टर राजेश ऐराजीले चाहिँ यो कानुनमै छैन भनेर भन्नुभएको छ, त्यो चाहिँ के हो फेरि? उहाँलाई कानुनको अध्ययन नपुगेको हो कि जानकारी नभएर भन्नुभएको कि उहाँले पनि त अध्ययन गर्नुभयो? डाक्टर राजेश ऐराज
अब मैले बुझेँ, तपाईँ उहाँलाई के सोधिदिनु होला भने कुन कानुनमा लेखेको छ कि हिन्दीमा बोल्नुहुन्न?
नेपालको
राजा महेन्द्रले हिन्दी प्रतिबन्धित गरेका थिए, त्यसपछि 2047 साल पञ्चायती संविधान ढलिसके पश्चात 2047 सालदेखि यो मुलुकमा संसदमा हिन्दी भाषाको प्रयोग भइरहेको छ।
तपाईँलाई नेपाली भन्दा हिन्दी कसरी प्यारो भयो म्याम?
अब हिन्दी मैले
किनभने तपाईँ नेपालको नागरिक, नेपालको सांसद, तपाईँलाई हिन्दीप्रति यति धेरै प्रेम किन?
नेपालमा भाषाको विविधता छ, यहाँ हरेक भाषा बोल्न सकिन्छ।
हजुर, उसो भए हजुरले मैथिली बोल्न सक्नुहुन्थ्यो।
म मल्टिलिङ्गुअल छु हो।
हजुर,
र दोस्रो कुरा चाहिँ जब मधेसको आन्दोलन हामीले सुरु गरेका छौँ र मधेसको अधिकार, समानताको अधिकार स्थापित गर्नको लागि हिन्दी भाषा पनि नेपाली सरह नेपालको भाषा त्यो मान्यता पाउनुपर्छ, त्यो हाम्रो राजनीतिक अडान हो।
मान्यता पाउनुपर्छ, पाएको छैन,
पाएको छैन,
यद्यपि तपाईँ बोल्दै हुनुहुन्छ।
होइन, पाएको छैन भन्दाखेरि स्कुल कलेजमा पढाइको भाषा हिन्दूमा हो, हिन्दी हुनु पर्यो, त्यो हो, होइन? अहिले पनि चाहिँ तपाईँको टियु नो कहाँ हुन्छ त्यस्तो छ?
त्यसो भए त नेपाल भारत बनिहाल्छ नि हजुर।
यो कुतर्क हो,
होइन, यो भाषिक दाउपेच आजको आवश्यकता थियो र हो र?
यो दाउपेच हुँदै होइन, यो अधिकारको कुरा हो। यो हिन्दी
होइन, अधिकारको कुरा हो भने त मैथिली शब्द बोलेको भए भइहाल्थ्यो नि तपाईँले, मैथिली भाषा बोलेको भए हुन्थ्यो नि।
मैथिली र अवधि, सुन्नुहोस् यो कुरामा हामी विवादमा नजाउँ, हामीले भनिसकेका छौँ हिन्दी मधेसको सम्पर्क भाषा हो, हाम्रो त्यो पोजिसन चेन्ज हुनेवाला छैन।
हजुर,
स्ट्याटिस्टिक यो कुरामा यो हलुको विवाद हो, यो यसमा नजाउँ। र हिन्दीमा संसदमा बोल्ने हाम्रो अधिकार हो, हामी बोल्छौँ।
होइन, यद्यपि एकछिन, तपाईँसँग त त्यस्तो खालको जनाधार पनि मैले देखाएको छुइनँ,
के जनाधार?
जनताको जनाधार पनि मैले देखाएको
मैले चुनावमा गएको छु है, मेरो चुनावको बारेमा अनुभव छ, ओके।
हजुर,
मैले के देखेको छु भने
हजुर,
मधेसमा जुन घरमा म जान्छु नि, अनि त्यहाँ त्यो घरबाट निस्कने बित्तिकै त्यहाँ काङ्ग्रेसको गाडी, त्यहाँ एमालेको गाडी, त्यहाँ माओवादीको गाडी पुग्थ्यो हो, र त्यहाँ लेनदेन हुन्थ्यो। भन्दाखेरि जुन चुनावबाट तपाईँ जनाधार आकलन गर्नुहुन्छ, त्यो नगर्नुहोस्।